मसँग एउटा जाभास्क्रिप्टको कोड छ र हजुरहरूको पहिलो च्यालेन्ज चाहिँ के हो भन्दा यो कोडको आउटपुट के आउँछ त्यसलाई आउँछ भने हजुरहरूले कमेन्टमा लेख्नु होला। लेख्नु भइसकेपछि यसलाई एकचोटि बुझौँ है त। सो कमन सेन्सले हेर्दाखेरि यहाँ 1 2 3 4 आउँछ जस्तो लाग्छ, तर वास्तवमा के आउँदो रहेछ एकचोटि हेरौँ है त। सो रन गरेर हेर्दाखेरि 1 4 3 2 पो आयो त, यस्तो किन आयो त? सो यसलाई बुझौँ है त। सो यसलाई बुझ्दाखेरि फर्स्टमा यो कोड छ कन्सोल लग 1, यो चाहिँ एसिङ्क्रोनस फङ्सन होइन, त्यसैले गर्दाखेरि यो सुरुमै रन हुन्छ, 1 को भ्यालु पहिल्यै देखिन्छ। अब जब यो सेकेन्डमा आउँछ यो त एसिङ्क्रोनस फङ्सन हो। एसिङ्क्रोनस फङ्सन भनेको चाहिँ कस्तो फङ्सन भन्दा त्यसभित्रको जुन कलब्याक हुन्छ त्यो तुरुन्तै काम गर्दैन, त्यो कलब्याक क्यू भन्नेमा बस्छ। सो यो सेट टाइम आउट देखिसकेपछि यसभित्रको जुन फङ्सन छ यो तुरुन्तै रन हुँदैन, यो एउटा लाइनमा बस्छ, त्यो लाइनको नाम हो कलब्याक क्यू है, जसरी हामी सरकारी अफिसमा लाइनमा बस्छौँ नि त्यस्तै। अनि त्यसपछि प्रमिसेस भन्ने कुरा देख्छ यसले। प्रमिस भनेको पनि एसिङ्क्रोनस फङ्सन हो। सो यसभित्रको जुन फङ्सन छ यो चाहिँ कलब्याक क्यूमा बस्दैन, यो चाहिँ माइक्रो टास्क क्यूमा बस्छ। केमा बस्छ? Micro task queue. So यो चाहिँ छुट्टै लाइनमा बस्छ, त्यो हो कलब्याक क्यू। यो कुरा चाहिँ छुट्टै लाइनमा बस्छ, त्यो हो माइक्रो टास्क क्यू। अनि त्यसपछि यसको पालो आउँछ, अनि यो हेर्दाखेरि यो त एसिङ्क्रोनस होइन, त्यसैले यो प्रिन्ट हुन्छ। भनेपछि फर्स्टमा 1 प्रिन्ट भयो अनि 4 प्रिन्ट भयो, यिनीहरू दुईजना लाइनमा बसिरहेछन्। अब लाइनमा बस्दाखेरि यो फर्स्टको चाहिँ कलब्याक क्यूमा बसिरहेछ, सेकेन्डको माइक्रो टास्क क्यूमा बसिरहेछ। सो फर्स्ट प्रायोरिटी जहिले पनि माइक्रो टास्क क्यूलाई हुन्छ, त्यसैले गर्दाखेरि यसको पालो पहिला आउँछ अनि 3 हामीले पहिला देख्छौँ, अनि लास्टमा यो सकेपछि बल्ल यो कलब्याक क्यूको पालो आउँछ, अनि त्यसपछि यो कलब्याकलाई हामीले यहाँ देख्न सक्छौँ। त्यसैले गर्दा 1 4 3 2 हामीले देख्न सक्छौँ र यहाँ हामीले हेर्दाखेरि पनि 1 4 3 2 नै देखिरहेछौँ। यो जाभास्क्रिप्ट क्लास चाहिँ 1 जुलाईबाट सुरु भइरहेछ, त्यसलाई जोइन गर्न मन छ भने चाहिँ मलाई कमेन्ट या डिएम गर्नुहोस्।